एउटा मान्छेको जिन्दगीमा कति धेरै चोट र पीडा हुन्छ भन्ने कुरा कसलाई थाहा हुन्छ र? उसको भित्री कथा नबुझेसम्म कसैलाई पनि थाहा हुँदैन मान्छेको जिन्दगीमा कति धेरै चोट र व्यथा हुन्छ भन्ने कुरा। उमेरले 50-51 वर्ष लागेकी जमुना परियारको घरमा भने निकै नै समस्या छ। कान्छी छोरीको उमेर बढे सँगसँगै उनलाई निकै नै तनावग्रस्त भएको छ। कान्छी छोरीको मानसिक अवस्था ठिक छैन। ठिक नभएकै कारणले गर्दाखेरि कसैले नराम्रो आँखा लाउँछन् कि भन्ने चिन्तामा छिन् उनी। हुन त वैस लागेको छोरीलाई कसैले पनि रोक्न सक्दैन भन्छन्, तर जमुनाको भने घरमा निकै नै समस्या र चुनौतीहरू आइरहेका छन्। उमेर बढेको छोरीलाई कसरी ख्याल गर्ने होला र कसरी आफ्नो घरभित्र राख्ने होला भन्ने कुराले उनलाई चिन्ताजनक छ। छोरी त्यति राम्ररी बोल्न सक्दिनन्, हेर्दाखेरि सुस्त सुस्त देखिने उनको छोरीको भने हरकतले गर्दाखेरि जमुनालाई निकै नै समस्या परेको छ। घरको आर्थिक अवस्था निकै नै कमजोर, लुगा सिलाएर र चर्खा चलाएर आफ्नो जीविकार्जन चलाइरहेकी छिन्। यस घरको कथा भने निकै नै अनौठो खालको छ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण। सबैलाई नमस्ते, मेरो नाम कृष्ण। यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ र यति बेला म खाल्टे मसिना है, यो ठाउँको नाम खाल्टे मसिना आइपुगेको छु।
समिलतर खाल्टे मसिना समिलतर।
र यहाँसम्म आइपुग्दाखेरि बहिनी एकजना हुनुहुँदो रहेछ र दिदी जमुना परियार, उहाँको नाम चाहिँ जमुना परियार हो र उहाँको छोरी हुनुहुन्छ। र छोरीको अवस्थाको बारेमा उहाँले केही कुराकानी भन्दै हुनुहुन्छ र छोरीलाई कुनै सङ्घ संस्थामा राख्न पाएदेखि अलिकति छोरीलाई सुरक्षा गर्न सकिएन, काममा जान सकिएन र छोरीको समस्या लिएर चाहिँ आउनुभएको छ। आमा नमस्ते।
नमस्ते सर।
जमुनाजी, तपाईँ कति वर्ष लाग्नुभयो तपाईँ?
म त 49 लगाइसकेँ।
अलिक ठुल्ठुलोले बोलिदिनुहोस् ल।
49 लाएँ म त। सोह्रै आफ्नो नि स्वर यस्तो छ, बिरामी बिरामी छु अर्कै।
49 लाग्नु। ए हजुर, यो त चर्खा हो नि है, चर्खा चलाउनुहुन्छ?
हजुर हजुर, यो अल्टर सल्टर यो पनि गर्छु अलिअलि, ठुलो कटिङ भएन, अलिअलि त्यो छोडे यो गर्छु, यो छोडे त्यो गर्छु।
ए हजुर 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 हजुर।
अनि मेला पता गएर पनि अब दिनमा 700 कमाउँथ्यो भने छोरीलाई हेर्न पर्ने भयो कि मेला गएर नि आफ्नो जीविका चलाउन अलि निम्न स्तरै जस्तो आर्थिक कमको कारणले, अब यो छोरीको कारणले आर्थिक कम भएको छ।
ए हजुर हजुर। तपाईँहरूको घरै यहीँ हो कि अरू कुनै ठाउँबाट आउनुभएको यहाँ?
घर त उता के अरे मास्टन हो के अरे, मास्टन हो घर त।
हजुर हजुर।
अब घरतिर पनि केही छैन सर, घरतिर नि।
कति भयो यता बस्नुभएको चाहिँ?
यता बसेको त भए लगभग कति सालमा पनि 48 सालमा हो कि, त्यसकै वरपर 48 26 सालमै है, त्यति बेलै होला।
2048 सालमा आउनुभयो। त्यति बेला आउनुभयो।
हजुर,
श्रीमान कहाँ हुनुहुन्छ आमा?
अहिले इन्डिया हुनुहुन्छ सर।
इन्डिया हुनुहुन्छ।
हजुर,
इन्डिया बसेरै घर परिवार हेरिराख्नु भएको छ त श्रीमानले?
त्यही त नि, अब हेर्नुहुन्न भने डाइरेक्ट हेर्नुहुन्न भन्न नि सकेको छैन।
हजुर।
8-9 महिनामा 4-5 हजारले अनि मैले कसरी चलाउने, त्यस्तै छ त नि।
त्यस्तै त्यस्तै।
हजुर, 9 महिना चल्छ र चल्दैन।
कति भाइ छोराछोरी छन्? छोराछोरी कति भाइ छन्?
मेरा 3टा नानी, एउटा बाबु, बाबु सानो हो लास्टको, यी माइली हुने।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर। कति वर्ष भयो नि त नानी?
नानी त कति साले हुन्, 55 साले।
2055 साले।
हजुर,
ए अनि के भएको बहिनीको समस्या चाहिँ के हो बताउनुहोस् त?
26-27 वर्ष भयो।
यिनको समस्या भनेको पहिला अब त्यो जन्मेदेखि लिएर 3 वर्ष हिँड्ने डुल्ने भएन। अनि मैले कति संस्थामा कति गएँ, कति डुलाएँ, यस्ता कलरहरू नि चिनाएँ, स्कुल हालिदिएँ, तैँले यिनको मन बढ्छ कि भनेर नाम लेख्न अझसम्म आउँदैन, अझै पनि पढ्न झोला बोकेर जान्छन्, पढ्न आउँदैन। अनि नाम लेख्न नि त्यति शुद्ध नाम लेख्न आउँदैन, सबै नाम लेख्न नि आउँदैन।
हजुर हजुर
यिनको लागि गर्दा मेरो पालासँग त अब मैले जेनतेन जसरी नै यिनलाई चिसो तातो गरेर खुवाउने क्षमता थियो सर, अब गर्न सक्थेँ होला, मेरै पाखुरो बस्दै गयो।
हजुर हजुर।
अनि त्यहीँ पछि पनि अब यिनको दिन उमेर हुँदै गयो, मैले यिनलाई सुरक्षित साथ राख्न सकिनँ के, किन अब अहिलेको छोरा मान्छेको भर पर्नै नसक्ने, त्यही कारणले आय स्रोत कम भयो।
हजुर हजुर।
यिनलाई कुनै राम्रो संस्था पाए राख्दिन पाए आफू सुरक्षित हुन्थिन् कि भन्ने त्यही नै खोज्दै हिँडेको। अस्ति संस्थामा नि सबै कुरा भएको, मम्मी भएपछि हुँदैन भन्ने कुरा गर्नुभयो। हुन्छ अब त्यो बाध्यता त अब संस्थामै नमिलेपछि त कसो गर्ने र छोडिदिनुहोस् भने एउटा बहिनीहरू आउनुभएको थियो।
हजुर।
त्यो बहिनीहरूले मिलेन दिदी, अब के गर्ने, हामीले गर्ने कोसिस गरे काम भन्नुभयो। त्यहाँ नि मिलेन, हुन्छ ठिकै छ। मैले अब मेरो सेखापछि नि दिदीबहिनी भन्ने नि त्यस्तै हो।
हजुर।
जुन भन्ने आमा बाउ नै नभएपछि त उनको सुरक्षा त दिदीबहिनी कहाँ राखेर त हुँदैन भनेर फेरि चर्चतिर पठाइदिएँ।
हुँदैन।
म यति मरेर गइहालेँ नि चर्च, यिनलाई अब त्यो चर्चले नि हेर्छ कि भनेर पठाइदिएको। चर्चमा गएपछि झन् लापरवाही भइदिन्। अनि जता यता हो भने उता जाने, उता जाने उता जाने, यिनलाई सुरक्षित राख्न नसकेर मैले कुनै संस्था पाएर पठाइदिन पाएँ भन्ने।
ए हजुर। अब ठुली हुँदै गइन् होइन, अब बाटो हिँड्दाखेरि के होला कसो होला।
ठुली हुँदै गयो नि समेल्न नसक्ने कि बेला कि भइछिन् नि, त्यही भएर समेल्नै सक्दिनँ कि अब आफू मेला नगई हुँदैन। आज घर बस्यो नि 2 दिन भोलि र पर्सि मेला पऱ्यो भने जानुपर्ने हुन्छ।
हजुर।
गएँ भने अब बेलुका आउँदा यिनलाई नखोजिकन भित्र पस्न पाइँदैन। पहिला यिनलाई खोज्न पऱ्यो नि, कहाँ छिन्, के गर्दैछन्, कसो छन् भनेर यिनलाई नखोजिकन केही गर्न नपाउने स्थिति भयो।
चिन्ता भयो
इष्टमित्र कुल कुटुम्ब भएर पनि केही नहुँदो रहेछ। यिनको जिम्मेवारी त मैले पाएपछि त मै हुन पर्दो रहेछ क्या, होइन र?
हजुर।
अनि त्यही भएर मैले कतै सङ्घ संस्थालाई जिम्मा लाउन पाएँ त म पढ्ने बेलाको बाबु छ, अब यी यस्तै भयो भने तिनलाई त फेरि पढाइ त पढाउन पर्यो।
हजुर हजुर।
बाबुको नि त्यस्तै छ त नि, बल्ल 12 वर्षको भयो, अब 5 बल्ल पढ्दैछ।
हजुर।
मलाई रोग लाउला जस्तो आफ्नो जोगाउन गाह्रो भयो।
अब उसलाई जोगाउन गाह्रो भयो भन्नु मतलब अब कसैले बोलायो भने कतै जाला होइन, समझ छैन भन्न खोज्नु भयो होइन त तपाईँले।
हजुर,
कसैले नराम्रो केही घटना पो घटाइदिएला कि, अब उमेर छ उसको होइन, उमेर भएपछि अब उमेर पुगेको केटाकेटी कतै गल्ती पो गर्लान् कि होइन, अब उसको समझ छैन, आफूले आएको हिँडेको लाएको खाएको उसलाई थाहा छ कि छैन।
घटाइदिएला कि डरै गर्लान् कि लगाएको खाएको पनि थाहा छ, यति छन् उति छन् भन्ने पनि यिनलाई थाहा छ। अहिले अब यो के हो के हो त नि, जबरजस्ती आफ्नै मनमर्जीमा हिँड्न खोज्छिन्। अब दिन उमेर भएर यिन त सधैँ त्यस्तो थाहा थिएन, अब हुन लाग्छ कि त्यस्तो खालि यो विकृति फैलिन्छ कि कसैले नराम्रो कामहरू गर्यो भने मलाई भोलि अप्ठ्यारो आपत्ति पर्छ कि, यिनलाई सुरक्षितसँग राख्न ठाउँ पाए राखिदिन्थेँ भन्ने मन भएको छ।
हजुर। ए हजुर। बहिनी बोल्छिन् मसँग बोल्यो भने?
बोल्छिन्,
नानी नमस्ते।
नमस्ते गर
नमस्ते। तपाईँको नाम के हो? हजुर? दिपा?
सुदीपा,
सुदीपा। कति वर्ष भयो सुदीपा?
भन
27 वर्ष भयो।
27 वर्ष भयो।
कति भयो
अनि कहाँ जान्छ त बहिनी दिउँसो दिउँसो? घरै बस्छ। अनि कसैले बोलायो भने नजानु है कहीँ पनि है। अब उसको चाहिँ आफ्नै इच्छा चाहिँ नराम्रो छ भन्न खोज्नु भयो कि के हो खासमा?
भन्नाले अब दिन उमेर आयो, अनि अब छोरा मान्छे लापरवाही भएर अनि यिनलाई सोझी सोझी छन्, अलि सुस्त मनस्थिति के, सुस्त मनस्थिति। अब हजुरले बोलाए पनि आऊ तिमीलाई म मिठाई किनिदिन्छु भने हजुरकै पछि गइदिने। अनि अब अहिलेको छोरा मान्छेलाई खाना मात्रै दिँदैनन् नि त, अब कुनै नचाहिँदा कामहरू आइपऱ्यो भने त मैले अब घटना घट्छ कि भन्ने त्यो डर भयो कि मलाई।
उम्। त्यो चाहिँ एउटा चिन्ता भयो तपाईँलाई है।
हजुर,
ठिकै छ आमा, अब कुनै एउटा संस्था हेरिदिउँला होइन, चिन्ता नलिनु होला। अब ऊ छोरी मान्छे हो, हेर्नुहोस् है, छोरी मान्छे हो, छोरा मान्छेलाई राख्न धेरै सजिलो छ, छोरी मान्छेलाई राख्न अलिकति गाह्रो छ।
त्यही गाह्रो भयो।
किन भन्दाखेरि छोरा र छोरी मान्छे सँगै भएको ठाउँमा राख्यो भने राति हुँदो समयमा कस्तो कस्तो मान्छे बस्छ, संस्थामा पनि राखिदिइरहेको हुन्छ होइन।
हजुर,
मैले चिन्न त चिनेको छु, कुरा त गरिदिउँला होइन, तर त्यसरी मान्छे राखिदिँदाखेरि अब तपाईँको चाहिँ भोलिको दिनमा केही घटना घट्यो भने त जिम्मेवारी त हामीले लिनुपर्छ नि त।
लिनु पर्यो।
तपाईँले भनेर मैले लगेर राखिदिएँ मेरो छोरीलाई यस्तो भयो भन्दा त त्यो जिम्मा हामीले लिँदा त झन् गाह्रो हुन्छ नि त। तर छोरी छोरी बस्ने ठाउँमा राखिदियो भने त तपाईँले भने जस्तो सुरक्षित हुन्छ।
महिला महिला
हुन्छ।
अब उसको चाहिँ अब मनस्थिति राम्रो छैन भन्न खोज्नुभयो नि त हजुरले होइन?
हजुर।
उसले चाहिँ अब के गर्दैछु,
दबाई पानी पायो भने मनस्थिति पनि राम्रो होला जस्तो लाग्छ कि होइन?
सुस्त मनस्थिति के हजुर, मोटो दिमाग, सुस्त
हजुर,
दबाई पानी पायो भने
मनस्थिति।
उसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ त्यस्तो धेरै सुस्त मनस्थिति पनि होइन उसको। जति जति तपाईँहरूले डर, एउटा त डरमा त आमा भएपछि डर त भइहाल्छ होइन, त्यति धेरै डराउनु पनि पर्दैन।
हजुर।
तर राम्रो उपचार भयो भने टाइममा औषधि भयो भने ऊ ठिक हुन्छ, ऊ ठिक हुने खालको मान्छे हो कि।
हजुर।
तपाईँले अहिलेसम्म कुनै मानसिक हस्पिटल लानु भएको छ कि छैन?
मैले हस्पिटल कतै त्यति ल छैन भने नि भएछ र अब पहिला पहिला त मैले यो कलरहरू चिनाउन धेरै ठाउँमा लगेँ, मणिपाल लगेँ। अनि यसलाई
होइन, कुनै मानसिक उपचार गर्ने ठाउँमा कुनै डक्टरले चाहिँ उहाँलाई चेकअप गरेर के सम्बन्धी रोग होइन, यो त अब उहाँको चाहिँ दिमागी सम्बन्धी हो नि त होइन, सुस्त मनस्थिति डक्टरले भन्नुभएको छैन नि,
ए त्यो त ल छैन। अह। हजुर। हजुर। भन्नु सुस्त मनस्थिति नै अलि मोटो दिमाग छ, त्यो धेरै नि होइनन्, कम पनि छैनन्, ठिकै पनि छैनन् नि, सुस्त मोटो दिमाग कि सुस्त मनस्थिति भन्नुभएको।
के भन्नुभयो? त्यो त ठिक मैले बुझेँ कि, तर मनस्थिति पुरै बिग्रेको त भन्नुभएको छैन डक्टरले।
हजुर। छैन छैन।
उपचार गर्दा केही न केही त हुन्छ होला नि त, केही हदसम्म उपचार गर्न मिल्छ त्यस्तो केही भन्नुभएको छैन डक्टरले?
खै। अँ, केही भन्नु मैले लगेकै छैन सर, लाने हुने छैन।
त्यो पनि लानै पाइएन कि बाबा कता हो कता हो आइ भन्नुभयो नि, 2 वर्ष 4 वर्षमा आउने, उयो अलिअलि 2000 4000 ल्याएर दिने, अनि घर आयो भने अलिकति ढाङ्गाङ ढुडुङ गरिदिने, अनि त्यही नाजुक स्थितिले उपचार पनि गर्न पाउनु भएको छैन।
लागेकै छैन है, लगेकै छैन। हजुर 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 हजुर।
र तपाईँलाई सम्झेको, तपाईँले चाहिँ यसो मैले नानीलाई अहिले हेर्दाखेरि केही उपचार गर्न पायो भने नानी राम्रो होला जस्तो लागेको छ कि मलाई।
उपचार चाहिँ गर्नै पर्ने खालको छ, किन भन्दाखेरि अब दिमाग बिग्रेको मान्छे भनेको अलिकति हाँहु गर्ने हुन्छ, यति बेलासम्म बस्दैन, बोल्दैन।
बस्दैन, एकदम नानी ज्ञानी नानी छ। त्यही त। अनि अस्ति मैले सङ्घ संस्थामा चाहिँ कता मैले पनि साइन गरेको थिएँ नि, अनि त्यो अघि बाबु तपाईँ आउनुहुन्छ भनेर चाहिँ अनि मैले यहाँ चाहिँ उहाँलाई सोधेको, भयो कि भएन, अनि भएन भन्यो।
हजुर
त्यसो भए म लिएर आउँछु नि त होइन, युट्युबरवालालाई लिएर आउँछु, उहाँको केही सहयोग हुन्छ कि भनेर चाहिँ हजुरलाई यहाँ लिएर आएको।
ठिक छ, उहाँलाई त अब गर्नुपर्ने सहयोग त हामीले सक्ने त गर्छौँ, तर मेरो हिसाबमा चाहिँ एकचोटि उपचार चेकअप गराइ हेर्नुहोस् होइन।
हजुर।
आफूसँग भएको छोरीलाई अब छोरी मान्छे सुरक्षित भने चाहिँ बाउआमाकै काखमा हुन्छ है, यो कुरा चाहिँ बुझ्नुहोस् हजुरले होइन।
हजुर।
अहिलेको जमाना भनेको अब दाइले भाइलाई, भाइले दाइलाई होइन, छिमेकीले छिमेकीलाई, बुझ्नुभयो नि, यो विश्वास गर्ने जमानै छैन।
हजुर। हजुर। हो, त्यही भएर हो त सर।
के हुन्छ हुन्छ, यो कलियुग हो होइन आमा। अब यो कलियुगमा कति बेला के घटना घट्छ, को मान्छे राम्रो हुन्छ को मान्छे नराम्रो भन्नै सकिँदैन के। यो जमानै यस्तै छ, यो युग नै यस्तै हो। त्यो भएको कारणले गर्दाखेरि आफ्नो छोरीलाई चाहिँ एकचोटि चाहिँ चेकअप गर्नलाई चाहिँ बरु होइन, आर्थिक अवस्था कम छ भने मैले पनि पहल गरिदिन्छु होइन, भिडियो मार्फतबाट सबैले सक्ने दर्शकबिनहरूले केही न केही सहयोग गर्नुभयो भने एकचोटि हस्पिटल लगेर चेकअप गराएर हेरौँ न त, एकचोटि चेकअप गराउँ होइन। चेकअप गराइसकेपछि यदि उसलाई कुनै संस्थामा राख्नै पर्ने रहेछ भने चाहिँ अनि राख्दाखेरि राम्रो होला नि त आमा, किनकि डक्टरले भन्नुभएको छैन कि तिम्रो छोरीलाई यस्तो रोग छ, अब हुँदैन, ठिक हुँदैन भन्नुभएको छैन नि त होइन।
हजुर। हजुर। त्यो त मैले हेरेकै छैन।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब जब चाहिँ उहाँलाई भन्नुहुन्छ नि त, डक्टरले भनिसकेपछि ए यो रोग रहेछ भन्ने पत्ता लाग्छ नि त, एकचोटि चेकअप गराउनुतिर पो लाग्ने हो कि सुरुमा, त्यसको लागि आर्थिक अवस्था जुटाउनतिर होइन त।
हजुर। हजुर।
दिदी मैले के गलत बोलेँ त? ल भन्नुहोस् त।
हजुर, त्यो त हो। अब डक्टरसित सल्लाह लिएर अनि त्यहाँबाट के अब मनस्थिति के भएको हो भनेर उहाँबाट बुझ्न पाइयो भने पनि त्यो नि धेरै राम्रो। र दबाई खाएर सन्चो भएर ऊ के अरे अब जस्तो अब सबै जस्तो भयो भने झन् राम्रो हो नि त होइन।
हजुर।
हामीले आफ्नो साथबाट अन्त लगेर राख्नभन्दा त अब उसले उपचार पाएर सन्चो हुन्छ भने त्यो धेरै राम्रो।
होइन के हो के हो नि होइन, अब बिहे गरेर दिएको छोरीको त कति चिन्ता हुन्छ बाबुआमालाई होइन र, ज्वाइँले कुट्ला कि पिट्ला कि होइन, के पो गर्ला कि भन्ने पो आफ्नो छोरछोरीको कति चिन्ता हुन्छ।
हजुर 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 हुन्छ। हजुर।
घरबाट बाहिर राखिसकेपछि निन्द्रा त लाग्न त गाह्रो हुन्छ नि त आमा हजुरलाई होइन।
कति गाह्रो हुन्छ हुन्छ नि।
त्यो भएको कारणले गर्दा एकचोटि चेकअप गरी हेर्नुहोस् होइन।
हुन्छ।
अनि अब आर्थिक अवस्थाको लागि त ठिकै छ, मैले पनि यहाँ पनि देखिसकेँ तपाईँको आर्थिक अवस्था त राम्रो छैन, तर यदि कसैले सहयोग गर्न चाहनुहुन्छ फोन नम्बर छ आमा हजुरको?
मेरो फोन नम्बर म जान्दिनँ, बाबुले।
जान्नुहुन्न?
हजुर, बाबु।
नागरिकता चाहिँ छ नि हजुरको?
हजुर।
ल ठिक छ।
हजुर, उहाँको नम्बर चाहिँ तपाईँ जेठ छोरी भन्नुभयो?
म कान्छी।
कान्छी है, ए कान्छी छोरी। र नम्बर दिनुहोस्, उहाँले आफ्नो नम्बर दिनुहुन्छ र सहयोग गर्नुको लागि मात्रै यतिकै भन्दा नि हुन्छ।
भनौँ यत्तिकै
सहयोग गर्नको लागि चाहिँ उहाँलाई तपाईँले कल गर्नुहोला, अन्यथा दुःख दिनलाई चाहिँ कसैले पनि कल नगरिदिनु होला, किनकि अलरेडी यो घरमा यति धेरै समस्याहरू छ। आमा एकल महिला हुनुहुन्छ भनौँ न, अब श्रीमानले सहायता त त्यस्तो छैन, वर्षमा 2 वर्षमा यसरी चाहिँ आउनु हुँदो रहेछ, तर पनि सहयोग चाहिँ नरहेछ। अब त्यही त हो नि, श्रीमानले अलिकति अब नहेर्नु हुँदो रहेछ, त्यो भएको कारणले गर्दा आफैले यसरी अब सकेको कपडाहरू सिलाउनुहुन्छ, यसरी यो चर्खा चलाएर होइन आफ्नो जीविकार्जन चलाउनु भएको छ। त्यही भन्न चाहन्छु। अब बहिनी मलाई एकचोटि नम्बर भनिदिनु त।
निभाइदेऊ है। 9765933041, 33041।
9765933041 है। हजुर, शुभ नाम भन्नुहोस् त बहिनी।
मेरो स्वस्तिका परियार।
स्वस्तिका परियार है।
परियार हजुर।
हुन्छ बहिनी, तपाईँको के अरे मलाई ई सेवा छ भनेको छ नि, क्युआर एकचोटि देखाइदिनु न। कसैले सहयोग गर्न चाहनुहुन्छ भने यो क्युआरमा गरिदिनु होला र यो क्युआरमा तपाईँले सहयोग गरिदिनु भयो भने बहिनीको उपचारको लागि चाहिँ हामी एकचोटि पहल गर्नेछौँ र सकेको केही न केही साथ दिनु होला र केही गरी सहयोग मिल्यो भने बहिनी यसो खबर उहाँलाई गरिदिनु होला है, सरलाई गरिदिनु होला खबर, कतैबाट साथ सपोर्ट भयो भने भन्नु होला।
ए हवस् हुन्छ।
र मेरो तर्फबाट पनि केही न केही हुन्छ, मैले भेटिहालेँ हजुरहरूलाई होइन, मेरो तर्फबाट नै केही दिनमा भइ नै हाल्छ तपाईँको क्युआरमा ल बहिनी आएको छ है भनेर म एकचोटि सम्झिन्छु हजुरलाई होइन, त्यही नै भन्न चाहन्छु आमा। अनि के भन्न मन छ भन्नुहोस् त हजुरलाई, के भयो आमा, नराम्रो लाग्यो? मैले बोलेर नराम्रो लाग्यो कि आमा?
होइन सर, मेरो आफ्नो आफ्नो कारणले हो सर।
भगवान् आफ्नो अरू भन्दा नि यो नानीलाई चाहिँ देवदूतलाई उहाँलाई यो नानीलाई तपाईँको ठाउँमा कन्ट्याक्ट भएर चाहिँ पठाइदिनुहोस्।
के भयो आमा, के कारण भयो, के थियो भन्नुहोस् त, के कारणले यस्तो भयो?
मैले सकभर इज्जत राख्छु, छोराछोरी नै राम्रो मान्छे बनाउँछु भनेको थिएँ।
हजुर
भन्दा भन्दै नै आफू नि अब उमेर ढल्किसक्यो, छोराछोरीको जिम्मेवारी म आफैले लिन्छु भन्ने सोच गरेको थिएँ, तर पनि कुनै हालतमा नि नसकौँला जस्तो भयो। अहिले छोराछोरीलाई कुनै बाटो देखाउँछु, म गर्ने साहस लिन्छु भन्ने सोचेको थिएँ। आफ्नो उमेर अनुसारले गर्दा म यस्तो भएँ भन्ने आफूलाई आफैले दुःखको कुरा सोचेर आँसु आएको सर।
हजुर, नरुनु आमा। अब बहिनीले पार्लर सिकेको रहेछ, पढेको पनि रहेछ है, पढाइ भनेको एकदम इम्पोर्टेन्ट छ। बहिनीले पढेको पनि रहेछ, मैले भनिहालेँ है, बाहिर जाने कोसिस गरेको छ, मैले हेल्प गरिदिन्छु नि आमा त्यसको लागि है। अनि मैले चिनेको मान्छेहरू ठाउँमा छन्, तपाईँहरूलाई गाह्रो पर्न सक्छ, यताबाट पैसा खाला उताबाट पैसा खाला भन्ने छैन, हामीले पनि सकेको केही न केही साथ दिउँला नि। एकजना मान्छे ठाउँमा पुग्यो भने त घर त राम्रो भइहाल्छ नि आमा, 1-2 महिना हो होइन। र बहिनी के भन्नुभयो अरे हजुरको नाम चाहिँ?
स्वस्तिका परियार।
स्वस्तिका। स्वस्तिका बहिनी त पढेको रहेछ नि त, अब उसको हातमा पनि जिम्मेवारीहरू आउँछ होइन, नआत्तिनुहोस्। अनि बहिनी तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि, म पनि कान्छो हो कि, म नि कान्छो हो होइन। अनि कस्तो हुन्छ भन्दाखेरि तपाईँको सानो बेलामा कान्छोले धेरै माया पाउँछ, ठुलो भएपछि चाहिँ जिम्मेवारी धेरै हुन्छ अरे कि कान्छोमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नआत्तिनुहोस् बहिनी, दुःखपछि सुख आउँछ होइन। सङ्घर्ष भने हरेकको जिन्दगीमा छ, हरेकको जिन्दगीमा सङ्घर्ष छ। अनि अब सबैको दुःख उस्तै उस्तै हुना नि तपाईँको दिन पक्का आउँछ, तपाईँले गर्नुहुन्छ, मलाई विश्वास लागेको छ। तपाईँले बोल्दाखेरि, तपाईँले कुरा गर्दाखेरि होइन, म मान्छे बोलीले चिन्छु कि, बोलीले हेराइले होइन, म ठ्याक्कै चिन्छु। तपाईँले धेरै गर्नुहुन्छ बहिनी। अब अरू भने त समस्या त छ आमा होइन, तपाईँको सुखको दिन पनि आउँछ आमा, बुझ्नुभयो नि। जो मान्छे मलाई भेटेको हुन्छ केही न केही राम्रो हुन्छ, यति कुरा चाहिँ विश्वास लिनुहोस् होइन। अब श्रीमानले सुख दिएन, मेरो लाइफमा यस्तो भयो भन्दा नि छोरछोरीको अनुहार हेर्ने हो कि, हजुरले पनि दुःख मान्ने होइन कि। छोरछोरी जिउँदैछन् होइन, मसँग छोरछोरी छन्, एक्लै त बस्नु परेको छैन नि त।
एक्लै नै परेको छैन सर। अब यी तिनवटा छोराछोरीको जिम्मेवारी लिन्छु, म राम्रै गर्छु, म यताउता सङ्घ संस्थामा जान्न, म आफै गर्छु भन्ने सोच थियो। आफ्नो बल रोगले गर्दाखेरि अहिले म आफै जिम्मेवारी अलि लिन सक्दिनँ कि, म अलिक कम हुन्छु कि भन्ने त्यो मन अलि मन सानो भएर आफ्नो दुःख सम्झेर आफै रोएको सर।
दुःख त आमा के गर्नु,
हजुरको कुरा एकदमै खुसी लाग्यो।
मैले के भने हजुरलाई हेर्नुहोस् त, छोरी मान्छे हुर्क्या बढ्या छोरी मान्छे होइन, एकैचोटि संस्थामा लानुभन्दा नि एकचोटि चेक गर्नुहोस्, चेक गरेपछि चाहिँ चेक गर्नलाई भने नि त हस्पिटलसम्म जानलाई धेरै पैसा लाग्दैन, म केही रकम हालिदिउँला होइन, बहिनीको क्युआर मसँग भइहाल्यो, अनि कहिले जाने भन्नुहोस् तपाईँहरू होइन।
हजुर, त्यही त नि। हजुर
तपाईँहरू सर्लक्क जानुहोस्, डक्टर भेट्नुहोस्, डक्टरले हेर्छन् कि उहाँलाई दुई तिनचोटि बोलाउँछन्, हेर्छन्, औषधि खुवाउँछन्, ए यस्तो भएर रहेछ भने अनि थाहा पाएपछि मात्रै, अनि उहाँहरूले डिसिसन लिएपछि मात्रै रोग यस्तो रहेछ भनेपछि रोग पत्ता लगाएपछि केही न केही ठिक त हुन्छ नि त होइन। अब रोग नलागिकन त उहाँलाई त्यस्तो भएको होइन होला, बुझ्नुभयो नि। त्यो भएर नआत्तिनुहोस् है, नआत्तिनुहोस्। तपाईँको कान्छी छोरीप्रति चाहिँ तपाईँले एकदम चाहिँ विश्वास गर्नुहोस् होइन। उसले घर परिवार समस्या राखेर उसले नराम्रो गर्दैन। मैले भनिहालेँ, मैले कुनै न कुनै ठाउँ मिलाइदिन्छु, सरको अगाडि भनेको छु मैले। अहिलेसम्म सर बोलेको कुरा पुरा नगरेको कुनै छ ल भन्नुहोस् त है।
पुर्याउनुपर्छ बाबु, एकदम पुर्याउनुपर्छ। मेरो कान्छीलाई पनि अब ब्युटी पार्लरको काम सिकेको रहेछ, हजुरको मार्फत उहाँ पुर्याइदिनु भयो भने मलाई धेरै मेरो धेरै चाहिँ मेरो मनको इच्छा पुरा हुन्छ दुखी गरिबहरूलाई होइन।
ठिक छ, मेरो लिङ्कहरू छ अहिले।
म पनि अब यही ठाउँमा आएर बसेको छु, म यस्तो चिजहरू देख्न अब म पनि पहिला त अब के भनौँ समस्यामै परेर यहाँसम्म आइपुगेँ।
हजुर
भगवान्को कृपाले म अहिले सुख शान्ति छु, आँटेको पुगिराखेको छ मलाई होइन।
हजुर हजुर
यो ठुली र यो कान्छीलाई विदेश जसरी नै पठाइदिनु होला। अब यहाँको एजेन्टहरू कस्तो कस्तो छ, बाबुले कुरा गरिहाल्नुभयो।
ठिकै छ। होइन यस्तो हो बुवा, मैले के भने खुलेपछि चाहिँ म बुझिदिन्छु होइन।
हजुर अब बुझ्यो एकदम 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 पुरा।
बुझेपछि अब अहिले दुबई बन्द छ होइन, खुल्ने बित्तिकै म तपाईँलाई खबर गरिदिन्छु कि यो मान्छेलाई कल गर्नुहोस्, भेट्नुहोस् भनिदिन्छु।
हजुर हस्
केही रकम मैले राखिदिउँला, केही रकम तपाईँले राखिदिनु होला, केही रकम यताउताबाट उठाइदिउँला, पठाइदिउँला, केही समस्या भएन बुवा, धेरै रकम पनि लाग्दैन होइन।
मैले पनि चाहेको यही हो, यति गरिदिनु भयो भने
हजुर, सबैतिरबाट अलिअलि सहयोग भयो भने एकजनालाई होइन कि सबैले गऱ्यो भने त हुन्छ नि त बुवा होइन।
हुन्छ हुन्छ हुन्छ
र एक थुकी सुकी र सय थुकी नदी भन्छ नि, त्यस्तै नै हो।
नदी एकदम।
र हुन्छ, पुरा हुन्छ। र अब हजुरको गाउँघरमा आएकोमा सबैभन्दा पहिला सुरु त हजुरलाई धन्यवाद छ र त्यही नै भन्छु मैले है।
हजुर
र
हजुर
मैले जे बोल्छु नसक्ने कुरा चाहिँ बोल्दिनँ कि, सक्ने मात्रै बोल्छु।
हजुर। अनि मलाई चाहिँ यो नानीलाई चाहिँ ग्रिन सिटीमा चाहिँ लैजान पायो भने होइन, मलाई एकदम केही मेरो हौसला चाहिँ हुन्छ जस्तो लाग्छ के, सधैँ हुन्छ जस्तो लाग्छ कि ग्रिन सिटीमा।
हजुर होइन, मलाई त्यस्तै लागिरहेछ।
मैले त्यो बाबा त्यो फादरहरूले गरेको देख्दाखेरि होइन, मलाई एकदम यो भित्र मेरो मनमा आइरहेछ, त्यहाँसम्म पुर्याउन पाएर उपचार गर्न पायो भने राम्रो हुन्छ होला जस्तो लाग्छ नानीले
हुन्छ, त्यो मैले बुझेको छु होइन। मैले धेरै मान्छे, कस्तो मान्छे मलाई कुट्ने मान्छे, कस्तो पागल जस्तो भएको मान्छे ठिक भएको छ, देख्नु भएको छ नि तपाईँले?
होइन। होइन मैले देखिरहेको छु हजुरको, तपाईँले हेरिरहेको छु, एकदम हेरिरहेको छु तपाईँको त त्यो।
कस्तो कस्तो मान्छे ठिक बनाइदिएछु मैले होइन।
ठिक बनाएको छ।
अब डक्टरहरूको राम्रो सल्लाह, राम्रो औषधि खायो भने मान्छे जस्तो पनि मलाई जहाँसम्म लाग्छ यो क्यान्सरभन्दा पनि ठुलो रोग चाहिँ मानसिक रोग रहेछ जस्तो लाग्छ होइन। अनि मानसिक नै मान्छेको ठिक छैन भने होइन, मान्छे कहाँ जान्छ, के खान्छ होइन, अब कस्तो कस्तो हुन्छ नि त जिन्दगीको घटनाहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मानसिक रोगमा एकचोटि चेक गर्नुपर्छ।
चेक गर्नुपर्छ।
अहिलेको चाहिँ जमाना कस्तो छ, डिप्रेसन हुने छ, निन्द्रा नलाग्ने, एन्जाइटीको छ होइन। त्यो भएर हरेक मान्छेले एकचोटि चाहिँ आफूलाई केही समस्या छ कि भनेर चेक चाहिँ गर्नुपर्छ कि।
हजुर
एकचोटि चेक जाँच गऱ्यो भने चाहिँ लाइफ चाहिँ राम्रो हुन्छ कि, त्यही भन्छु म चाहिँ।
हुन्छ, चेक जाँच गरेर एकचोटि हस्पिटलमा लगेर चेक गरेर अनि हजुरलाई खबर गरौँला।
ए हुन्छ, त्यसको लागि मैले पनि केही न केही सहायता त गर्छु है त।
सहयोग हजुरको मम्मी तर्फबाट पनि आउँछ नानीहरूलाई सहयोग जस्तो लागेको छ है।
हुन्छ, हजुरलाई धेरै धन्यवाद छ। ए हजुर, हुन्छ हुन्छ, हस् हस्, हुन्छ, धेरै धन्यवाद छ।
हजुर धन्यवाद।
दिदीको नाम चाहिँ के पऱ्यो हजुर?
मेरो कमला परियार।
कमला परियार। हजुर, को पर्नुभयो नानीको?
हजुर सर, म के अरे फुपू परेँ, ऊ मेरो भदिनी भाउजू दाइ भाउजू हुनुहुन्छ।
ए हजुर, ए हजुर, हजुर हजुर
र त्यही त नि, अब नानीको अलि मानसिकता अलि कम भएको हुनाले गर्दाखेरिमा अब यताउति हिँड्दाखेरि यहाँ पनि अब भनौँ न राम्रै उस हुनेलाई त कस्तो चिन्ता, छोरी हुनेलाई कस्तो चिन्ता लाग्छ।
हजुर
अनि यताउति गएर आउँदाखेरि अब ओहो के गरेर बस्यो होला, के भयो होला, के भइरहेछ होला भने जस्तो हुन्छ। अनि है नानीको अब त्यो मनस्थिति अलि ऊ हुनाको कारणले गर्दा यताउति हिँड्दाखेरि यहाँ पनि अब छोडेर नजाऊँ त आर्थिक अवस्था कम छ, छोडेर हिँड्दाखेरिमा अब के भइरहेछ कि भन्ने पिर त्यस्तो हुने होइन। अब यदि उहाँलाई अब दबाई गरेर यदि ठिक हुन्छ भनेदेखि अब कतैबाट हजुरसँग एकदम बिन्ती प्रार्थना गर्छु, हजुरले एकदम सहयोग र सपोर्टको आशा गर्छु।
हजुर हुन्छ, हजुरलाई धेरै धन्यवाद छ है त। बहिनी के हो अरे नाम?
मेरो नाम सुदीपा।
अनि हाँस्दैन क्या हो, रिसाइरहन्छ क्या तपाईँ? रिसाउँदैन? कता जाउँ जस्तो लाग्छ दिउँसो दिउँसो?
कहाँ जानु?
कहीँ जान मन लाग्दैन हो?
ल आमाले भने मान्नु है त। हुन्छ आमा, धेरै धन्यवाद छ, आफ्नो ख्याल गर्नु होला है त। है तपाईँको मैले भिडियो बनाएको छु ल आमा, हुन्छ नि है, बनाउँदा केही समस्या छैन नि?
हजुर। छैन सर अब।
ल ख्याल गर्नुहोस् ल, दुःख नमान्नुहोस्, सबै कुरा ठिक हुन्छ है त। ल सबैलाई धेरै धन्यवाद दिँदै र कसैलाई सहयोग गर्न मन लागेको छ भने गर्नु होला है, मैले देखाइहालेँ। सबैलाई धेरै धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। हस् त नमस्ते आमा। हस् हस् नमस्ते सर। हस् नमस्ते।
नमस्ते।